सुक्खायाम सँगसँगै खरेडीको मौसम लागेको छ र यही मौसमको कारणले गर्दाखेरि अत्यधिक मात्रामा आगो लागि भइरहेको छ भने विशेष गरी चाहिँ एउटा यो जनचेतनामूलक तपाईँहरू माझ राख्ने प्रयास गरेको छु। र जति सक्दो साना साना बालबालिकालाई त घरमा भएको जुन आगो बल्ने लाइटर भयो, त्यहाँ अन्य सलाईहरू, यस्ता चिजहरू साना साना नानी बालबालिकाबाट टाढा राख्न र विभिन्न सुरक्षा अपनाउनका लागि तपाईँहरूलाई पनि हार्दिक अनुरोध गर्दछु।
मिठो मिठो अलिअलि है, मलिहाल्छ भाइ। कोही आएन, कोही आएन।
केटाकेटीहरूले बढी मात्रामा आगोजन्य वस्तुहरू खेलाएर आगो लाग्ने गर्छ भने त्यसै गरी भगवान रूपी दर्शक मानवहरू साथै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म विनम्र अनुरोध गर्दछु। र विशेष गरी त चुरोट खाने प्रिय मित्रजन तथा सम्पूर्ण आमा बाउ भाइ भतिज दाजुभाइहरूलाई सम्पूर्णलाई म अनुरोध गर्दछु, तपाईँहरूले पनि चुरोट खाएर जतासुकै फालिदिनको कारणले गर्दा पनि आगो लागि हुनसक्छ र यसो नगर्नका लागि पनि र आफू सचेत हुन पनि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। विशेष गरी त अभिभावकहरू भइसकेपछि सचेत हुन र सचेत गराउनका लागि सबैजना एकैचोटि लागौँ भन्ने पनि हार्दिक अनुरोध गर्छु। तपाईँ देखिराख्नु भएको छ आगोको लापरवाहीले गर्दाखेरि अहिले यहाँ भर्खरै एउटा घर नष्ट भएर खरानी खरानी मात्र छ। दर्शक महानुभावहरू, यस्तै अन्य ठाउँमा पनि नहोस् र जनचेतना होस् भन्ने एउटा सन्देशमूलक यो तपाईँहरू माझ केही सामग्री लागेको मनमा लागेको कुराहरू तपाईँहरू माझ राख्ने प्रयास गरेको छु।
हुन्छ रे पानी हुँदैन, हुँदैन,
तपाईँले देखिराख्नु भएको छ यो घरको अहिले डढेर कोइला खरानी सिर्फ यो खाम्बोहरू पनि डढेर नष्ट भइसकेको छ भने योबाट जोगिनका लागि सम्पूर्ण अभिभावक दाजुभाइ दिदीबहिनीहरू र बुद्धिजीवीहरू सम्पूर्णलाई त्यो भिडियो सेयर गरिदिनु होला ताकि यो जनचेतनामूलक भिडियो पनि रहेको छ।
कस्तो मजाले आएछ है पानी, मजाले।
त्यसैले सबैलाई अनुरोध गर्दछु। भाँडाकुँडाहरू पनि सबै यसरी डढेर नष्ट भएको छ। यहाँ केही पनि आगो लागिसके पछाडि केही पनि रहेन दर्शक महानुभावहरू, र यसरी सबै नष्ट भएर खरानी खरानी भयो वृद्ध हजुरआमाको यो घर। त्यसै गरी तपाईँहरू सहयोग गर्न चाहनुहुन्छ यदि मनकारीहरू हुन्छ, तपाईँले जति सक्दो जे सक्नुहुन्छ तपाईँले आफूले सकेसम्म तपाईँले एउटा थाल भए पनि एउटा गिलास भए पनि मन छ भने तपाईँले सहयोग गर्न सक्नुहुनेछ र हामी तपाईँहरूलाई अपिल पनि गर्दछौँ। बिचल्ली भएको यो परिवारमा खुसी छाइदिनको लागि पक्कै पनि सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। जो कोहीलाई पनि यो खालको समस्या आउन सक्छ, यो मौसम अनि यो अहिलेको खरेडीको कारणले गर्दा पनि आगो लागि जताततै भइरहेको छ र मनकारीहरू हुनुहुन्छ भने तपाईँले सहयोग गरिदिनु होला। अझै पनि यो घर निर्माण हुनका लागि धेरै रकमहरूको आवश्यकता छ र रकमहरू पनि तपाईँले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा गर्दछौँ, किनकि यो अहिले चाँडोभन्दा चाँडो घर बनाउनु पर्ने पनि भएको छ। अब एकदम यो बर्खायामको समय पनि भइसक्यो, कतिखेर हावा हुन्डरी आउँछ। एउटा सानो टहरामा बस्नुभएको छ, यसो बाँस गाडेर टिनले बारेर त्यो पनि हावा आउने बित्तिकै भत्किन्छ र हामीलाई निर्माण गर्नुको लागि पनि आर्थिक समस्या भएको हुँदाखेरि सक्दो सपोर्ट गरिदिनु होला ताकि मनकारीहरू हुनुहुन्छ भने तपाईँहरू जे सहयोग गर्नुहुन्छ चाहनुहुन्छ त्यही सहयोग गरिदिनु होला। तपाईँहरूलाई फेरि पनि झापा न्युज सृर्जनशील खबर तपाईँहरूलाई हार्दिक अनुरोध पनि गर्दछौँ। यो घर चाँडो निर्माण गर्नका लागि हामी पनि एकदम लागि परेका छौँ र तपाईँहरूको पनि सपोर्ट माया चाहेका छौँ र तपाईँहरूको सपोर्ट बिना यो काम अधुरो छ। त्यसैले तपाईँहरूको आश, तपाईँहरूको भरोसा रहेको तपाईँहरूलाई म हार्दिक अपिल पनि गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू सके सहयोग गर्नुहोला, नसके भिडियो सेयर गरिदिनु होला ताकि मनकारीहरूसम्म त्यो भिडियो पुर्याइदिनुहोस्।
दर्शक महानुभावहरू, यति बेला हामी यहाँनिर डायमन्ड कार्की, जापानी टिभीका सञ्चालक अनि म किशोर राई, यसरी यता भाइ, यता हाम्रो मिस्त्री दाइ हुनुहुन्छ। यसरी सिमेन्टी घोल्दैछौँ। अब यो पिलर उठाउने होइन दाइ? अब पिलर उठाउनु पऱ्यो है।
हजुर, पिलर उठाउने। यो पिलर उठाउने हो। अनि
काम सुरुवात। यो पिलर नि दाइ, यो आज मुनि यो लगाइसकिन्छ?
हजुर, आज कुनै अब सकेपछि अब सकियो भने सक्नै पर्ने हो।
हजुर हजुर।
अब टाइमले के गर्छ?
टाइमले के गर्छ है? ए, यो हामी रेगुलर लगायो भने कति दिनमा चाहिँ यो बनाइसकिन्छ यो?
अब यो लगातार यो पिलर नसकिकन लगातार अब छाप्नु मिल्दैन।
ए ए एक दिन पिलर सिलर उठाएर।
हजुर, अब पिलर छाप्नु पऱ्यो होला एक दुई दिन। त्यसले गर्दाखेरि धेरै दिन त लाग्दैन।
ए, तपाईँको नाम भनिदिनु त एकचोटि अलिकति।
मेरो विकास देखिन।
लिखिम, घर नजिकै
हजुर, मेरो यहीँ मात्र माइलो छ।
माइली चोक है?
हजुर, अब हालै भनौँ अगाडि त योभन्दा पहिला त अब ताप्लेजुङ
ए ए ल ल, अब हामी अब सुरु गरौँ,
हो। अब सुरु गरौँ।
सुरु गरौँ ल।
बिस्तारै छोडेर त है त त्यसले चाहिँ हुन्छ भने म सोका खोज्दैछु। होइन, उँभो खोजेको यो चाहिँ सकाएको, अब
यो सकिएको?
यो सकिएको अब त्यो फाइनल भयो।
ए, हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई र दाजुभाइ दिदीबहिनीहरूलाई यो भिडियो सेयर गरिदिनु होला, ताकि यो अस्ति भर्खर आगो लागीबाट नष्ट भएको हजुरआमाको घर निर्माण कार्य सुरु गर्दैछौँ र अझै पनि केही आर्थिक सहयोगको अपेक्षा गर्दै जापानी टिभी, सृर्जनशील खबर अनि यहाँ सम्पूर्ण अरू स्थानीयहरूको पनि अनुरोध, तपाईँहरूले सक्दो सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला र घर बनाउनको निमित्त अझै पनि सहयोगको अपिल गर्दछौँ र मनकारीसम्म पुर्याइदिनको लागि यो भिडियो सकेसम्म सेयर गरिदिनु होला।
छ त निस्किँदैन। लाएर मान्छे गइसक्यो, निस्किँदैन।
सम्पूर्ण मानव दर्शक महानुभावहरू, दर्शक भगवान रूपी दर्शक महानुभावहरूमा फेरि पनि म तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। तपाईँले देखिराख्नु भएको छ यसरी खरानी खरानी यसरी यो सबै हेर्नु त, यो सबै जलेर यो कोइला र खरानी मात्र भएको छ। दर्शक मानव, एउटा यो दुःख लाग्दो एउटा न्युज तपाईँहरूमा सम्प्रेषण गरिराखेको छु। त्यसै गरी यतापट्टि तपाईँले जलेर सबै यो खाम्बोहरू पनि ढलेर नष्ट भएको छ। यहाँ यो घरमा एकजना वृद्ध आमा र वृद्ध हजुरआमा बस्नुहुन्थ्यो। यो पनि सहयोग पुर्याइदिनु होला यो घर निर्माण गर्नका लागि। यो मौसम, यो वातावरण एकदम पानी पर्ने अवस्था आइसकेको छ। सानो अहिले टहरा घर बाँस बारेर टिनले बारेर बस्नुभएको छ। यो पनि कतिखेर उडाउँछ, एकदम गाह्रो छ। दर्शक मानवहरू, तपाईँहरूलाई हार्दिक अपिल गर्दछु, र उहाँहरूलाई सहयोग गरिदिनु होला। जे सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने पनि आशा राखेको छु। दर्शक महानुभावहरू, विशेष गरी त यो घर निर्माण चाँडो गरिदिनको लागि हामी तत्पर तयार भएर हामी खटिरहेका छौँ र लागि परिरहेका छौँ। कसैले खाट दिँदै हुनुहुन्छ, एकजना सञ्चारकर्मी, हाम्रै सञ्चारकर्मी मित्रले खाट ल्याइदिन्छु भन्नुभएको छ भोलितिर। त्यसै गरी अन्य सक्नुहुनेले तपाईँहरू जे सक्नुहुन्छ त्यही सहयोग गरिदिनु हुन पनि तपाईँलाई अनुरोध गर्दछु। जे पनि जस्तोसुकै जे पनि ठुलो सहयोग हुनेछ, सानो कुरा पनि ठुलो सहयोग हुनेछ यो परिवारलाई। दर्शक महानुभावहरू, पक्कै पनि तपाईँलाई हात जोडेर विनम्र अनुरोध गर्दछु, पक्कै पनि सहयोग गरिदिनु होला। यदि सहयोग गर्नु सक्नु भएन भने भिडियो मनकारीसम्म पुर्याइदिनको लागि सेयर गरिदिनु होला। सृर्जनशील खबर हेर्दै गर्नुहोला। विविध जानकारी लिएर तपाईँहरूमाझ म उपस्थिति हुने नै छु। म प्रस्तोता किशोर राई। नमस्कार, शुभ बिहानी। भयो।
अझै हाल्नु न। ल।
जलेर गए खरानी भए।
एकछिन देखाएको मात्रै कि बोक्नु सकिँदैन त होइन। हाँसेको जस्तो। भयो।
अझै हाल्नु न। ल भयो।